उहाँ हाम्रो आदरणीय मित्र मेरो
आदरणीय होइन, साथी।
पाण्डे सर यो अस्पतालको अभिभावक उहाँ है। यो कालिगण्डकी गाउँपालिकालाई अस्पताललाई माया गर्ने अभिभावक।
एकदम खुसी लाग्यो, एकदम एकदम एकदम।
ल
अप्ठ्यारो गाह्रो पर्दा ल है यसो गरिदिएपछि साथीले भनेपछि त्यसमाथि चाहिँ तपाईँ बोलेपछि म बोल्ने पऱ्यो राखियो।
यता ल हस् ल सर।
धेरै धेरै धन्यवाद समय दिनुभयो। हामी घाँसको बारे हो यहाँ राखेका छौँ, पत्याउनु भएन भने हेर्नु होला है।
अब यसो छ, समय त अब हजुरले।
भयो जति पनि यहाँ छ।
अँ
हँसिया ल्याउनु यहाँ।
हैँसा हातैमा लिएर त हुन्न र।
पर्दैन के है।
ठिक ठिक छ नि, घाँस काट्न आएको हो। ल यो घाँस यहाँ भारी यहाँ राखेर अब हामी थापाकाजीलाई भेट्न जाँदैछौँ तल। ल बहिनी, धारपानीमा चाहिँ तिमीले अक्षयकोष राखिछौ, धेरै खुसी लाग्यो।
छिटो गर्नु।
कोष राख्यो अनि ठ्याक्कै हिजोदेखि आफूले जे सक्यो त्यही त हो नि।
धेरै त सकिएन, यसो अलिअलि।
ल हाम्रो बहिनी चाहिँ यहाँ हाम्रो काकाको छोरी हुनुहुन्छ हस्पिटल।
ए रोमानियाको
अझ डिलक्स रुमै छ हाम्रो थाहा छ। ल छोरा मान्छेहरूको त यस्तो भएछ ती
ए बाबा
थापाकाजीलाई भेट्नलाई यी खुटु देखाउनु भएछ क्या फेरि। आएको यहाँ घाँसको भारी राखेर यहाँ माथि घाँस काटियो, घाँसको भारी यहाँ राखेर यहाँ आएर हजुरलाई नभेटिकन जानु त भएन।
होइन होइन, ऊ म पनि निस्कन लागेको थिएँ मास्तिर।
ए हो र, त्यही त। अरू ठिकै राम्रै हुनुहुन्छ।
ठिकै, यो अलिकति मसल क्र्याम्प भएर होइन कहाँ
खुट्टो के भएर दुखाउनु भएको? ए कि हेभी वेट भएर त होइन? ए हजुरलाई भेट्न यहाँ आइसकेपछि म धेरै खान आउनु पर्ने त, बिरा हिँडेको थिएँ भातपानीमा। यिनलाई एक भारी घाँस काटिदिएपछि छुट्टी पाउला नि भनेर अब यिनलाई लिएर जाने। सालाम चाहिँ मेरो थाहा होला नि।
ए मेरो भे
अँ
हो नि।
ल इटालीहरू हुँदाखेरि लगाइदिएका बुट्टा यत्र भएको हो my God. A A x-ray machine यहाँ छ है।
निर्माणले गर्दाखेरि
यो कालिगण्डकी हस्पिटलमा छु म अहिले चाहिँ। थापा सरसित तिमीले रेकर्ड गर, हामी यहाँ सर
यो चाहिँ एक्सरे,
ल ल हुन्छ।
यो एक्सरे रुम भयो होइन त। ठिक छ, मेरो नि भेट आएको छ क्यामेरामा।
यो एक्सरे भयो।
अँ
यता वार्ड
ए यो वार्ड है।
प्रयोगशाला यता हाम्रो नानीहरूले त्यहाँ नानीलाई भेट भयो कि नानी?
अँ बहिनीसित भेट भयो, भेट भयो, भेट भयो, बहिनीसित भेट भयो।
अहिले नानीले आरएमसी पढ्दैछन् फेरि।
अँ ए अँ भेट भयो, एकदम भेट भयो।
मेहनती छिन् एकदम, काममा पढाइमा पनि।
पर्खर पनि छ मान्छे, एकदम पर्खर छ कि मान्छे।
प्रयोगशाला भयो फेरि
अँ ठिक छ सर,
नयाँ बिल्डिङ त उता बन्दैछ
बन्दैछ यो बिल्डिङ भनेपछि यहाँको चाहिँ छुट्टै हुने भयो नि त होइन।
होइन? त्यो त एकदम राम्रो
बहिनी अहिले हामी निस्किन थालेको है।
बिल्डिङ उता भयो के अरे बिरामी कोभिडको बेला त्यो बेलाको त्यो कहाली लाग्दो समय होइन।
पर्ने हो हो।
यो अस्पताल यदि यहाँ हुन्थेन भने हामीले कालीगण्डकीले आर्थिक रूपमा पनि भौतिक रूपमा पनि धेरै क्षति बेहोर्नु पर्थ्यो।
अँ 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 एकदम हो।
त्यो सन्दर्भमा चाहिँ हाम्रो कालीगण्डकीको नेतृत्व
गाउँमा बसेर सामाजिक रूपमा
हाम्रो अब नामै लिनु पर्दाखेरि हाम्रो आदरणीय व्यक्तित्व खिमबहादुर थापाज्यू लगायत उहाँको टिमलाई चाहिँ धन्यवाद दिनुपर्छ हामीले।
एकदम एकदम उहाँले कालीगण्डकीलाई गरेको योगदान त हामीले कहिले बिर्सनु हुँदैन।
अब यो अस्पताल बन्दैछ होइन,
अनि बिर्सनु हुँदैन, त्यो कुरामा त शङ्कै भएन।
चढाएको ठ्याक्कै अब अन्तिम अन्तिम चरणमा पुगेको है गाउँपालिका देशमै पहिलो स्थानीय तहको रूपमा पोषण कर्नर भइहाल्यो होइन,
अँ ए हो त। ए ए ए ठिक छ।
पोषण कर्नर यो
ए हो नि त।
आमाहरू आइसक्यो। नमस्कार नमस्कार, ल बस्नुहोस् है त।
नमस्कार।
है औषधि बाँड्ने ठाउँ यही हो, तपाईँको भाइले औषधि बाँड्ने
यहाँ हो। अँ
हाम्रो म्याडमहरू।
नमस्कार है म्याडम। ए
हाम्रो हरि भट्टराई हाम्रो सेक्युरिटी इन्चार्ज, हाम्रो यही इमर्जेन्सी भयो क्या पाण्डेजी, इमर्जेन्सी भइहाल्यो।
अँ ए ल ठिक छ। ए इमर्जेन्सी है।
अब यता यो डाक्टर साहबहरूले बिरामी यता भिडियो एक्सरे, यो माइनोरिटीहरू भिडियो एक्सरे माइनोरिटी।
ए यहाँ हो। अँ ए यहाँ भिडियो एक्सरे हुन्छ। अब यो हाम्रो यतापट्टिको भवन बनिसकेपछि त यो त फुल व्यवस्थित हुने भयो।
अब यो फुल व्यवस्थित डाक्टर साहब त अब डाक्टर मिलन माझी अहिले एमडी पिजीमा नाम निकाल्नुभयो, अब सर्जरी पढ्न जाँदै हुनुहुन्छ।
अँ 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 ए
अब पर्सि 10 बजीदेखि क्लास छ, यता अर्को डाक्टर साहब अब 10 बजीदेखि 9 बजीदेखि हो ओपिडी त।
ए ए यता अर्को हुनुहुन्छ।
अब यता
यो अब झन् झनै व्यवस्थित हुने भयो।
झनै व्यवस्थित हुने भयो। अब यता चाहिँ औषधि कक्ष, वितरण कक्ष, रिसेप्सन।
अँ अँ यहाँ ठिक छ। ल नमस्ते छ है सबैलाई। म्याडम चिन्नुपर्ने मलाई, उहाँ साथी हुनुभयो मेरो।
उहाँले
मेरो घर बिर्गा हो।
बिर्गा बिर्गा यता यो स्टोर
हाम्रो रमेश सरको म्याडम होइन? मेरो साथी हो।
रमेश सरको म्याडम।
हाम्रो साथी चाहिँ रमेश हो, बिर्गा गला।
बिर्गा कहाँ नि हजुरको?
गला म
के हो त हजुरको नाम?
मेरो नाम नारायण पाण्डे हो।
नारायण पाण्डे। अब हामीले बोलाउने चिन्ने चाहिँ पाण्डे सान।
पाण्डे सर।
अब
रमेश चाहिँ मेरो एकदम नजिकको साथी। हामी सँगै 11 12 पढेको, उहाँहरू यहाँबाट बिर्गा जानुहुन्थ्यो।
हजुर
अनि त्यही बेलामा फेरि मेरो बिहा पनि भयो यहीँ बिर्मी ध्रुवकोमा चाहिँ मैले बिहा गरेको कि
हजुर।
मेरो दिदी कि कान्छी दिदी विष्णु।
दिदी। ए ए विष्णु,
त्यही त्यता
अँ।
कहिले आउनुभएको त हजुर उताबाट?
2 महिना भयो,
ए
मलाई भयो त तपाईँको ससुराली मिर्गी भनेको थाहा रहन्छ अहिलेसम्म।
थाहा छैन है।
उहाँले नि फेरि यसो हुन्छ नि,
ध्रुवसँग भेट
होइन के अब।
आउँछ होला है।
9 बजीदेखि ओपिडी सुरु हुन्छ कि अब नयाँ समय तालिका।
ఊహలకు దొరకని సొగస, ఊపిరిని వదలని గొలుసా, నీకు ముడి పడినది తెలుసా మనసున ప్రతి కొసా.
त्यो दिनले
ल बुवा,
तिनटै बुवा र मलाई दाइ र म अलग दिनुपर्छ।
निरज मनोज दुइटै साथी, विशेष गरेर अझै मनोजसित हजुरले कुरा हुँदा गलामको नारायण तेरो साथीसँग भेट भयो भनेर भन्नुभयो भने मनोज यति खुसी हुन्छन्।
ए
हामी चाहिँ एकदमै बेस्ट फ्रेन्ड हो।
अहिले आएको छ।
अहिले आछन् हाम्रो घरमा आउने, म हजुरकोमा जाने, हजुर त घरमा हुनुहुँदैन नि त अलि पहिल्यैमा।
हाम्रो त्यति कुरो भएन कि। ए पढाइ सँगसँगै हो।
ए पढाइसँगै हो। मलाई यहाँ भेट्न पाएँ यार, कस्तो खुसी लाग्यो। ल ठिक छ। ल ध्रुव, हामीलाई यतापट्टि सजिलै बसेर बुवासँग एउटा फोटो खिच्नु पऱ्यो।
ए नानी 38 साल।
औषधि के
अब सर 38 त होइन नि।
म 38 सालमा औषधि
38, त्यही त म 38को हो, महिना दिन त मलाई थाहा छैन।
ए
बुढो भएको के अब
ल बुवा, खुसी लाग्यो यसरी भेटेर। मनोजलाई सुनाउनुलाई, निरजलाई अब मनोज भनेपछि निरज दाइहरू जस्तो हुनुभयो। निरज पनि साथी जस्तै लेभलको, तर मनोज चाहिँ साथी बेस्ट फ्रेन्ड नै हो कि।
36 साल हो।
निरज चाहिँ मनोज चाहिँ
37, मेरो 36।
मनोज साथी त निरज दाइहरू हुनुभयो।
నా కథని తెలుపుట సులువా, జాలిపడి నిమిషము వినవా, ఎందుకని గడికొక గొడవ చలిమిగ మెలగవా. నా పేరు తలచితే ఉబికేలావా.
दाजु धेरै पुरानो मान्छेसँग पो भेट भयो त म त। ल खुसी लाग्यो।
हजुर।
ल हजुर जस्तै भइहाल्यो भइहाल्यो।
पोहोर एकचोटि भेट भइरहेको थियो कसो
म चाहिँ मनोजको साथी हो, हामी चाहिँ सँगै पढेको।
हजुर। ए
यहाँ हजुरहरूसित भेट्न पाइयो, खुसी लाग्यो। मनोज पनि आएर छैन होइन?
हजुर, अच्छा
चिया आमालाई
ल ठिक छ, धेरै आनन्द आयो।
हजुर।
म आज दुधवाला।
ल हस् ल सर।
धेरै धेरै धन्यवाद समय दिनुभयो। हामी घाँसको बारे हो यहाँ राखेका छौँ, पत्याउनु भएन भने हेर्नु होला है।
अब यसो छ, समय त अब हजुरले अब अझै अस्पताललाई दिने हो।
एकदमै एकदम आउँछ, एकदमै छ छ छ छ छ छ
अस्पतालप्रति हजुरको सकारात्मक सुझाव सल्लाह सहयोग छँदैछ होइन। अब अभिभावकीय जिम्मेवारी हजुरहरूकै छ।
एकदमै एकदम।
अब अस्पताल
तपाईँ पनि गाउँ समाजमा बसेर यो सबै गरिरहनु भएको छ, गौरव छ साथी हुनुहुन्छ भन्नलाई। मैले अरूसित कुरा गर्दा पनि होइन, अब फेरि पनि केही पछि आउँदाखेरिलाई ल है भनेर तपाईँको मायाले हृदयले सम्झ्यो भने है।
ल ल ल एकदम ल।
अहिले लाग्ने ल, खुसी लाग्यो। ल।
ఇంకేం కావాలే